म चाहिँ अब यत्रो दिनसम्म अफलाइन हुनुको कारण चाहिँ म आज सबै भन्छु होइन। सबभन्दा यो पशुपतिनाथको टुप्पामा आइसकेको छौँ।
भाइ
बाई बाई। सरले गाली गर्नु है उता।
सरले गाली गर्नु होला फेरि।
बस ड्राइभर हो।
ए बस ड्राइभर हो।
ए हो।
जमानको गाई हान्न त हान्दैन यसले। ए गोरु रहेछ पनि देख्न सक्नुहुन्छ। आमामा, मैले अब इन्डियामा त्यत्रो ट्राभल गर्दाखेरि त्यत्रो मन्दिरहरू 12 ज्योतिर्लिङ्गमा 3-4वटा ज्योतिर्लिङ्ग मन्दिर घुमेँ, दुईवटा धाम मन्दिर घुमेँ। पशुपतिनाथ चाहिँ यस्तो बवाल रहेछ कुरै छोडिदिउँ होइन। ओ my God!
ल मेरो साथीको छिरो फाइनल्ली
मैले चाहिँ एउटा हातले चलाउने अर्को हातले खिच्ने गरिरहेको छु।
खिच्ने गरेर।
ए आमा हो, यहाँनिर चाहिँ लास चलाइरहेको छ होइन, देख्न सक्नुहुन्छ। धेरै कुराहरू देख्नेको मिल्यो, धेरै कुराहरू बुझ्नको मिल्यो यहाँ माथि आएर चाहिँ।
पशुपति घुम्न आएको होइन, अनि हामीले
हजुर कता पर्छ?
So hello, welcome back my new vlog everyone, फेरि पनि स्वागत छ। अनि आफ्टर लङ टाइम पछि एउटा भिडियो हाल्दैछु होइन। अनि सो धेरै दिनपछि धेरै महिनापछि एउटा भिडियो अपलोड गर्दैछु। अनि किन नहालेको, के कारणले नहालेको चाहिँ म बाटोमा हिँड्दा हिँड्दै भन्ने छु होइन। अनि आजको भिडियो चाहिँ अगाडि क्लिप हेरेर सबै थाहा पाइसक्नु भयो होला। अनि आज चाहिँ हामी देउती बजे मन्दिर साइडतिर जाँदैछौँ काठमाडौँको। अनि सो अनि यता हाम्रो साथी हुनुहुन्छ, मास्क खोलिदेऊ न त एकतालि, नाम चाहिँ के हो भनिदिनु त।
मेरो नाम जीवन हो। अनि आज हामी पशुपति चाहिँ घुम्न जान लागेको, त्यसमा पनि साइकलमा हामी दुईजनाको टुर छ आज, घुमघाम छ है सबैले।
ल सबैजनाले हेरिदिनु होला। अनि साथीको साइकलमा चाहिँ दुईजना डबल लोडमा जाँदैछ हामी चाहिँ होइन साथी।
हो।
भिडियोको द्वारा पनि सबैजना दर्शन गर्नु होला भन्दै जामै त अब अगाडि। सो अल राइट एभ्रिवान, अहिले चाहिँ हामी निस्किसकेको छौँ रुमबाट। अनि यो खोला चाहिँ यता देखाइदियो त साथी, यो खोलाको नाम चाहिँ के अरे?
यो खोलाको नाम चाहिँ धोबी खोला हो साथी।
धोबी खोला होइन।
हजुर
अनामनगर भन्ने ठाउँबाट अब चाहिँ हामी पशुपति नगरमा जाँदैछौँ। अहिले चाहिँ हामी देख्न सक्नुहुन्छ यस्तो उकालो बाटोमा चाहिँ अब त्यो डबल लोड चलाइरहेको छौँ। अनि मैले चाहिँ एउटा हातले चलाउने अर्को हातले खिच्ने गरिरहेको छु।
खिच्ने गरेर
सो अब चाहिँ हल्का अगाडि बाटोबाट जामै त अगाडि। प्रवेश निषेधलाई के भन्छ?
प्रवेश निषेधलाई
फोङह्याङ खुम्ची भन्छ है प्रवेश निषेधलाई चाहिँ।
होङ ह्याङ खुन्ची खुन्जी खुङ्जी
खुम्ची खुम्ची। सो अब चाहिँ हामी अलिअलि कोरियन भाषा पनि पढेर होला, केही सिक्दै पनि छौँ होइन साथी।
उताबाट हो। ए
पशुपति जानुभन्दा पहिला चाहिँ साइड साइडमा रुद्राक्षको मालाहरू अनि यो बाटोमा चाहिँ ढुङ्गाले पुरै छापेको छ होइन।
बट
ब्रेक लागिरहेको छैन साइकलमा?
ब्रेक त लागिरह, फेरि ब्रेक नलागि बिस्तारै बिस्तारै लगाऊ।
लागिरहेको छ, केही छैन, ल ठिक छ। जिन्दगानी भनेको यस्तै रमाइलो हुने क्या है साथी।
ए
पर्फेक्ट चिज भनेको केही पनि नहुने, मन पनि नपर्ने के।
टिटिट
ए आमा, सुनका राता राता सुन टिटिट।
टिटिट।
आमा पशुपतिनाथ होइन। ल ल फाइनली हामी चाहिँ पशुपतिनाथमा आइपुगेको अवस्था पनि यो केदारनाथको लिङ्क हो गरे कि पशुपतिनाथ चाहिँ 12 ज्योतिर्लिङ्ग मध्ये एउटा ज्योतिर्लिङ्ग लिङ्क मन्दिर हो हाम्रो पशुपतिनाथ चाहिँ, जो नेपालमा काठमाडौँमा अवस्थित छ।
पशुपतिनाथमा एउटा धार्मिक स्थल पर्छ यो लिङ्क अरे हो, अवस्थित छ।
ए आमा हो, यहाँनिर चाहिँ लास चलाइरहेको छ होइन, देख्न सक्नुहुन्छ। अनि ऊ त्यहाँ माथि चाहिँ लास रेडी बनाइरहनु भएको छ जलाउनलाई। आमामा ल हेर्नु, यसरी जलाउँछ नै यहाँ चाहिँ। अनि यता चाहिँ रातिमा चाहिँ यहाँ माथि पुरै आरती हुन्छ होइन, रातिमा आयो भने चाहिँ छुट्टै नजरा देखिन्छ। अनि यतापट्टि देख्न सक्नुहुन्छ। आमा आमा, अनि त्यो लास त कस्तो पोल्ने रहेछ नि, हेर्नै नसकिने अवस्थामा परियो होइन। सो अब चाहिँ हामी जान्छौँ माथितिर। है डर लाग्ने, राति चाहिँ केही नहोस्, एक्लै सुतिन्छ कोठामा होइन। अनि पछि कोठामा एक्लै बसिन्छ, रातिमा चाहिँ डर नलागोस् हामीले चाहिँ यहाँ पार्किङ गरेको छौँ होइन साथी। सो अब चाहिँ हामी यता माथितिर साइडमा जाँदैछौँ होइन, हेरौँ माथितिर पनि के कस्तो चिजहरू देख्ने मिल्छ है त।
अहिले चाहिँ हामी यो हात छिराउने ठाउँमा आएको छौँ होइन। के भन्छ साथी, के भन्छ यो ठाउँलाई?
मनोकामना पुरा हुन्छ।
मनोकामना पुरा हुन्छ होइन। यो चाहिँ यहाँ हात छिराएर, आँखा चिम्म गरेर हात छिराएर मनोकामना आफूले चाहेको कुरा पुरा हुने भन्ने छ होइन यहाँ चाहिँ। सो सायद पुरा पनि हुन्छ होला, धेरैजनाले मान्छेहरूले माग्नुहुन्छ, हात छिराउनुहुन्छ यहाँ चाहिँ। अनि पछि ल एउटा दाइले पनि यहाँ ट्राई गर्दैछ, गयो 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 है। ल
छिर्यो।
सेट, ल साथी त तिम्रो पालो। ल यहाँ चाहिँ हाम्रो साथीले स्टार्ट गर्दैछन्। ल ओ my God, ल सबैजना एकतालि हाई भनिदिनु। ल जे होस् हाम्रो साथीले के मागेको थियो हुन त भन्नुहुन्न,
मैले कोरिया जाने सपना ल भइहाल्यो।
भन्नुहुन्न अरे के भनिहाल्यो, केही छैन। अब म चेक गर्छु है त।
ल
सो अब चाहिँ मैले यहाँ ट्राई गर्दैछु होइन। अनि मैले पनि एउटा मनोकामना त माग्दैछु, अब हेरौँ छिर्छ कि नै।
ल मेरो साथीले ट्राई गर्दैछन् है।
साथीको त छिरिगयो। ल जान्छु है त म, छिरोस् हे भगवान् छिरोस्।
ल ल ल ल ल मेरो साथीले छिराउन सक्छन् होप छ। ए साथीको छिर्यो न ए।
ए मैले मनोकामनै मागेको थिएन पहिलो कुरो त।
ल फेरि मनोकामना मागेर गर्ने हो भन्ने क्या। ल
ल मैले चाहिँ मनोकामना मागेको थिइनँ, अब चाहिँ मनोकामना माग्छु।
ल मेरो साथीले मनोकामना मागिसकेका छन्। अब एकछिनमा ल ल मेरो साथीको छिर्यो फाइनल्ली।
हाम्रो चाहिँ यहाँ केही पनि छिरेन, हाम्रो साथीको चाहिँ छिर्यो, मेरो चाहिँ दुई दुई ताली पनि छिरेन। के गर्ने यस्तै रहेछ। ल अब जाऊँ है मासतिर। नमजा लाग्यो साथीहरू, के गर्ने भाग्य छैन जस्तो छ मेरो चाहिँ यो सालमा, यो 2025मा। जे होस् अब पशुपतिमा चाहिँ यस्तो बवाल, मैले अब इन्डियामा त्यत्रो ट्राभल गर्दाखेरि त्यत्रो मन्दिरहरू 12 ज्योतिर्लिङ्गमा 3-4वटा ज्योतिर्लिङ्ग मन्दिर घुमेँ, 2टा धाम मन्दिर घुमेँ, अनि तर पशुपतिनाथ चाहिँ यस्तो बवाल रहेछ कुरै छोडिदिउँ होइन।
हो दोस्त
अनि यो ठाउँमा चाहिँ यति धेरै पर्यटकहरू पनि आउने रहेछन् होइन दोस्ती?
हो, यहाँ बाहिरी पर्यटकहरू आउँछन् है हाम्रो पशुपति मन्दिरमा।
सो धेरै जस्तो। अब चाहिँ मासतिर जाऊँ है त, के के कस्तो देख्न पाइन्छ। अनि बाँदरहरू पनि देख्न पाइन्छ होला यहाँ त माथि त टन्नै
यता
देखिहाल्यो त्यहाँ। सो अलराइट एभ्रिवान, अहिले चाहिँ यहाँनिर चाहिँ हामी अलि माथि सबभन्दा यो पशुपतिनाथको टुप्पामा आइसकेको छौँ। अनि पछि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ, मतलब यो यहाँ धेरै मान्छेहरू नहिँड्ने जस्तो पुरानो जस्तो ठाउँ छ, देख्न सक्नुहुन्छ। अनि यस्तो खतरनाक। हजुर ल ल ल जाम्ला के जाम्ला। ल यता आउँदै पनि हामीले भिडियो सिडियो बनाउँदै हिँड्ने पनि देख्न सक्नुहुन्छ। अनि यो चाहिँ साह्रै पहिलाको घर पनि होला, पुरानो जमाना बनाएको मान्छेहरूले। जे होस् 2075मा कहिले भूकम्प आइरहेको थियो होइन, त्यतिखेर चाहिँ यो पुरै देख्न सक्नुहुन्छ चर्केर चाहिँ यो आधा फुटेको रहेछ यहाँबाट यता चाहिँ। आमा देख्न सक्नुहुन्छ जमानाको यत्तिकै फेमस भएको रहेन चाहिँ पशुपतिनाथ भन्ने चाहिँ। बल्ल मैले आज थाहा पाएँ क्या, आज घुम्न आउँदा। पहिला घुम्न त घुमेँ तर यति साह्रै घुमेको थिएन। तर यति दामी ठाउँ रहेछ, यति दामी खतरनाक, मतलब पुरानो जमानाको धेरै रहेछ कि, त्यही भएर पनि पशुपतिनाथ यस्तो फेमस भएको रहेछ होइन। अनि यता देख्न सक्नुहुन्छ आमा त्यहाँ रुखहरू देख्नु न, क्या खतरनाक खतरनाक तरिकाको रुखहरू छ होइन। अनि यो घन्टा पनि देख्न सक्नुहुन्छ, आमामा कत्रो मानको छ होइन यो पुरै पुरानो जमानाको। सो अलराइट एभ्रिवान, अहिले चाहिँ हामी एउटा जङ्गलमा के छ अरे पशुपतिनाथ अलि पल्टिपट्टि छ।
जङ्गलमा पशुपतिनाथ
अनि अहिले चाहिँ हामी एउटा पशुपतिको साइडको जङ्गलमा चाहिँ यस्तो बवाल जङ्गल छ फिल्ममा जस्तो होइन साथी, यस्तो बवाल तरिकाको छ।
जङ्गलमा
सो अब चाहिँ हामीले यहाँ चाउचाउ नास्ता पनि लिएर आएको थियौँ अघि नै। अनि अब चाहिँ केही बसेर खान्छौँ हामी दुईजनाको कोरियन भाषाको प्र्याक्टिस पनि हुन्छ होइन साथी होइन।
हो साथी, प्र्याक्टिस हुन्छ होला इदा
अनि होलाई के भन्छ अरे, इदा भनेको हो।
इदा भनेको
अनि जे होस् म चाहिँ अब यत्रो दिनसम्म अफलाइन हुनुको कारण चाहिँ म आज सबै भन्छु होइन। अनि म चाहिँ अब कोरियन भाषा पढ्दैछु काठमाडौँ आएर, त्यो पनि होइन इन्डियाबाट आएर घरमा गाउँले भ्लग पनि बनाएँ 2-3 दिन। त्यसपछि धेरै ठिक पनि अब त्यस्तै त भ्युज स्युज आएन। त्यसपछि अब केही अब आफ्नो कति युट्युबलाई मात्रै हेर्ने, युट्युबको लागि अगाडि बढ्ने भन्नेपट्टि लाग्यो। केही मान्छेको पैसा कमाउने बाटो चाहिँ हुनुपर्छ भनेर त्यो तरिकाले अहिले चाहिँ म कोरियन भाषा पढ्दैछु काठमाडौँमा आएर। अनि आएको पनि एक महिना पुरा भइसकेको छ काठमाडौँ आएर बसेको पनि। अनि त्यसपछि अब त्यही त हो, अब आएर पढिराखौँ, पढेको पनि आउँदाको 1-2 दिनमै जोइन गरेको, कति 20 एक महिना नै भइसक्यो होला न हामी जोइन गरेको त।
भयो।
अनि जोइन गरेँ एक महिना भइसक्यो। अनि त्यही हो। अनि ठ्याक्क साथी पनि हाम्रो जुम्लाबाट रहेछन्।
अनि ठ्याक्कै यिनी आएर बोल्यौँ भने ठ्याक्कै भेट भयो क्या क्लासमा पनि, सँगै क्लासमा होइन, 8 बजे 7 बजीदेखि 8 बजीसम्म क्लास छ। अनि ठ्याक्क भेट भयो। अनि जे साथी दुईजनाको साथी जमिरहेको पनि छ। अनि यस्तै गर्दै अब कहिलेसम्म जम्ने होइन साथी?
जम्छ हामी, अब हामी हुन्छ सम्म।
अब पढ्ने बेलासम्म चाहिँ अब सायद यस्तै हो, पढ्ने भन्दा पनि अब पछि पनि अब हुँदै गर्छ। अनि त्यही भएर चाहिँ मेरो प्लानिङ के थियो भनेपछि अब 6 महिनासम्म स्ट्रगल गरौँ, त्यसपछि युट्युबमा लागौँला भन्ने प्लानिङमा थिएँ। अनि त्यही भएर 1 महिना जति भिडियो चाहिँ हालेन। अनि पछि अब यसो माहौल बुझ्दा चाहिँ युट्युबमा आफ्नो प्यासन भनेको चाहिँ युट्युब मेरो साइड प्यासन। अब पहिला चाहिँ मैले मेरो करियरै भनेर युट्युबमा लागेको थिएँ, अब चाहिँ अब साइड मेरो प्यासन भनौँ न, त्यो तरिकाले लाग्ने छु होइन। अनि सो त्यही हो, अब मेहनत गरियो होइन, बेसी मेरो नेपालमा ट्राभल गरेँ, भारतमा गएर ट्राभल गरेँ, धेरै मेहनत गरियो। अब अहिले चाहिँ अब त्यस्तै अब जे छ काठमाडौँको सिनहरू के देखाउने प्रयास गर्नेछु, सबैजनाले माया पनि गर्दै गर्नु होला। अनि त्यही हो, अब एकछिनपछि नास्ता सास्ता खाएर हामी चाहिँ जान्छौँ होइन। अब फर्किने त होला, बिस्तारै फर्किन्छौँ। अनि त्यही माथि अगाडि गएर अब सिनेमेटिक्समा पनि देखाउने कोसिस गर्छु, सबैजनाले हेर्नु होला है त।
A few moments later.
So अब चाहिँ हामी यहाँबाट चाहिँ फर्किसकेको होइन। अनि जे होस् हामी यहाँ टपको मन्दिरमा आएको थियौँ होइन, देख्न सक्नुहुन्छ खतरनाक तरिकाको छ। सो अब चाहिँ यहाँबाट फर्किन लाग्यो, जे होस् घुम्यो उता राम्रोसँग।
त्यो सरीलाई क्या, सरी अँ सरीलाई
सरीलाई ए सरी भनेको सरीलाई त सोरी भनेको आवाज हो कि एउटा
अघि हेरेको थियौँ त हामीले, के थियो अरे छो ओइ भन्ने
छोइसन आधा छोइसोङ छोइसोङ आधा छोइसोङ आधा। सो अब चाहिँ हामी तलतिर साइडतिर लागेको, अनि पछि फर्किन लाग्यो होइन साथी।
जान लाएको फर्किन लाएको
जे होस् अब यहाँ माथि आए पनि रमाइलो हुन पुग्यो, रमाइलो भयो। जे होस् हजुरहरूलाई पशुपतिनाथ पनि देखाउन सफल भयो भनौँ न। जे अनि राजकुमारहरूले साइकल लिएर आउने ठाउँ चाहिँ यही होइन, यहाँबाट यस्तरी कुही कुही कुदाउने पनि त्यही राजकुमारहरू यही बाटोबाट है कुदाएको। अनि यहाँनिर चाहिँ हात पनि हाल्छन् आमा
के हो त तिम्रो राजकुमार अनि हुन्छ नि त्यो अर्कोको नाम के हो?
के
मोटो भ्लग छ नि त्यसको
अनिल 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 एमटिभी अनिल भन्ने छ। ल यहाँ चाहिँ ए
होइन कि अर्को विपिन भन्ने के
छिराउने छिर्यो भयो छिर्ने भयो।
होइन, एमआरपी के तिमी कसको फ्यान हो भने कि यिनीहरू
ए म त सबभन्दा राम्रो लाग्ने भनेको एमआरबी नै हो कि,
एमआरपी। अनि
एमआरबी नै हो भन्छन् कि। तर मलाई चाहिँ मैले मनले खाएको भनेको चाहिँ एमआरबी नै होइन, त्यही हो।
मलाई पनि त्यही लाग्छ, एमआरपी नै राम्रो लाग्छ।
अब त्यस्तो नराम्रो भन्न खोजेको त होइन, तै पनि सबै आफ्नो ठाउँमा राम्रो हुनुहुन्छ।
सबै आफ्नो
अनि सबभन्दा राम्रो लाग्ने भनेको चाहिँ एमआरबी नै लाग्छ होइन। अझ धेरै छन् एमआरबीको फ्यानहरू। सो अब चाहिँ हामी आइसकेको साइकल राखेको ठाउँतिर।
देखाउनु पर्छ जरुरी।
ल यहाँ चाहिँ यत्रो मानको गाई हान्न त हान्दैन यसले, ए गोरु रहेछ। के हो त यो, के हो र साथी? जर्सी
गोरु गोरु गोरु
गोरु पनि होइन भन्छ त्यसले त, गोरु खै त्यसले हेर्ने क्या त्यो उसले।
होइन, गोरु नै हो।
सो फाइनली अब जे होस् अब के अरे यो पशुपतिनाथमा घुमेर चाहिँ अब चाहिँ फर्किन लाग्यो हामी चाहिँ। अनि जे होस् धेरै कुराहरू देख्नेको मिल्यो, धेरै कुराहरू बुझ्नको मिल्यो यहाँ माथि आएर चाहिँ। अनि यतापट्टि पुरै मान्छे जलाइरहेको छन् कि आमा।
रेकर्ड भएछ। ल भाइ बिनाहरू, ल हाई गरिदियो बहिनी, हाई।
हेलो, के हो ब्लगको नाम?
भलको नाम जीवन राउडी राठोड।
यहाँ लेखिदिनु न।
ल जीवन राउडी राठोड भने आउँछ कि जीवन राउडी राठोड
Hello hello hello.
मुखमा गर्ने होइन कि।
आरसी दानियल भ्लग हान आउँछ।
आरसी दानियल, आरसी दानियल,
ल बस्छ जाऊँ दानियल भ्लग। ल सबजना हाई भन।
हजुरको च्यानल?
ए यिनको जीवन, मेरो नाम दानियल।
तिमीको दानियल हो कि?
तिम्रो घर कताबाट आएको तिमीहरू?
हामी आज पशुपति घुम्न आएको होइन, अनि
ए यतैको।
हजुर, कता पर्छ तिमीहरू?
हामीले त हजुर हामी युरिकामा।
ए युरिकामा।
ल ल बोल्दै हिँड न त उता।
ल
अब चाहिँ लागौँ है त तलतिर बिस्तारै।
बिस्तारै दामी, ल बिस्तारै।
आमा फुल पनि क्या दामी भएको है साथीहरू। ल बहिनीहरू बाई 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 बाई।
ल भाइ लाइनमा लाग्यो फेरि सरले गाली गर्नु होला फेरि।
सरले गाली गर्नुभयो त।
बस ड्राइभर हो।
ए बस ड्राइभर।
ए हो,
ल बहिनीहरू बाई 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 बाई।
ल बाई बाई गरिदेऊ भाइ। ल मेरो ह्यान्डसम बोयहरू
ल भाइहरू पनि बाई बाई।
बाई, मेरो कपाल ल बाई गर, तिमीहरू युट्युबमा आउँछ बेलुका।
ल बहिनी तिमीलाई पनि बाई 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 बाई। ल बहिनी तिमीलाई पनि bye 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 bye.
ल bye Bye गरिदेऊ बहिनी।
बाई।
ल, भिडियो देखाऊ सबैजनालाई।
ल ह्यान्सी बाई।
ल bye bye. RC Daniel vlog, RC Daniel.
Daniel